नमस्ते नमस्कार दर्शकवृन्द, अपने सब देख रहल छी मिथिला टेलीविजन। आजुक दिन महोत्तरी जिलाके बर्दिवास नगरपालिका वार्ड नंबर 1 स्थित जिला ट्राफिक प्रहरी कार्यालय महोत्तरी में हमसब उपस्थित छी। एहिठाम के अवस्था और व्यवस्था के विषय में जानकारी अपने सबके कराबे के प्रयास करब और खास कऽ कऽ प्रहरी निरीक्षक बाबुराम कार्की जी छथि, हिनका हमसब विशेष बातचीत करके प्रयास करब जे अखन जे खास कऽ कऽ ठंडी के मौसम अछि, जे अपना सबके कहल जाइ छै जे धुनी लगै छै रातिमे, ओहिके विषयमे विशेष जानकारी कराबैके प्रयास करब जे एहिसँ जे सड़क दुर्घटना सब होइ छै ओहिसँ केना बचल जाय। अपने सब देख रहल छी मिथिला टेलीविजन। स्वागत छ मिथिला टेलीविजनमा।
हस्, thank you, नमस्कार।
के छ सर हाल खबर, अहिलेको अवस्था के छ?
ठिकै छ हजुर। अब विशेष गरी अब हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय महोत्तरीको चाहिँ विशेष मुख्य काम भनेको ट्राफिक व्यवस्थापन र सवारी दुर्घटना न्यूनीकरणका कार्यहरूमा चाहिँ हामी चाहिँ फोकस गरेर अहिले काम गरिरहेको।
यस कार्यालयबाट केही कुनै कार्यक्रम भएछ कि भएन, जनचेतनामूलक केही कार्यक्रम भएछ कि भएन?
हजुरले यसको प्रश्नको लागि धन्यवाद। अब यसमा चाहिँ हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालयले अहिले हामीले कार्ययोजना यो सवारी दुर्घटना न्यूनीकरण कार्ययोजना 2082 नै तयार पारेर हाम्रो सम्पूर्ण चाहिँ ट्राफिकका युनिटहरू पनि पठाइसकेका अवस्था छ र हाम्रो तालुक कार्यालयबाट पनि यो सवारी दुर्घटना न्यूनीकरणको भावी कार्ययोजनाहरू प्राप्त भएको छ। त्यसलाई पनि हामीले चाहिँ कार्यान्वयन गर्दै मातहत समेत सम्पूर्ण युनिटहरूमा त्यो पठाइसकेको अवस्था छ र हाम्रो तालुक जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट पनि सवारी दुर्घटना न्यूनीकरणका लागि चाहिँ त्यहाँबाट पनि कार्यक्रमहरू तयार गरी त्यो कार्यक्रमहरू चाहिँ विभिन्न सचेतनामूलक अभियानहरू त्यहाँबाट सुरु भइसकेको छ। अब केही समय पछाडि चाहिँ अब यो तराईमा चाहिँ चिसोको कारण बाक्लो हुस्सु लाग्ने, तुवालो लाग्ने यस्तो चाहिँ देखिन्छ। अब यसलाई चाहिँ यो समयमा चाहिँ बढी दुर्घटनाको चाहिँ जोखिम हुने अवस्था रहन्छ। यसलाई मध्यनजर राखेर चाहिँ हामीले जुन अब हाम्रो चाहिँ कस्तो चाहिँ सडक संरचनाहरू नै हाम्रो चाहिँ कतिपय निर्माणाधीन अवस्थामा छन्, कतिपय सडकहरू चाहिँ समतल छैनन्, खाल्टा खुल्टी, अनि त्यसपछि लिएर चाहिँ हजुरको सडक घुमाउराहरू। अब यसमा चाहिँ अनि ओभर स्पिडमा गइयो भने चाहिँ के हुन्छ भने दुर्घटनाको चाहिँ जोखिम बढ्छ। अब यसलाई चाहिँ नियन्त्रण गर्न हामीले चाहिँ विभिन्न स्थानहरूमा सडकहरू जस्तो चाहिँ अब जलेश्वर जनकपुर सडक खण्ड, त्यसपछि औरै यो हाम्रो चाहिँ बर्दिवास जलेश्वर सडक खण्ड, अर्को हाम्रो माइस्थान गौशाला सम्सी सडक खण्ड, अनि यतापट्टि हाम्रो चाहिँ बर्दिवासदेखि लिएर हाम्रो कालापानीसम्म यो बिबी राजमार्ग यसका सडक खण्डहरू र यो अहिले निर्माणाधीन यो चाहिँ यो एसियन हाइवे लोकमार्ग छ हाम्रो पूर्व पश्चिम लोकमार्ग, यसमा पनि निर्माणाधीन अवस्थाहरू भइरहेछ। यसमा पनि हामीले चाहिँ विभिन्न स्थानहरूमा चाहिँ जस्तो काहीँ डाइभर्सनका बोर्ड छैनन् भने त्यहाँ डाइभर्सनका बोर्डहरू राख्न लगाइएको छ, काहीँ ट्राफिक चिन्हहरू सङ्केतहरू चिन्हहरू छैनन् त्यसरी मेटिएका छन् अथवा चाहिँ त्यो नाश भएका छन् भने त्यहाँ पनि ट्राफिक चिन्हहरू राख्न लगाइसकेको अवस्था छ। त्यसपछि हामीले चाहिँ यो ठाउँ ठाउँमा विभिन्न रिफ्लेक्टिभ स्टिकरहरू भनेको टल्किने, टाढैबाट के छ भन्ने कुरो वस्तुहरू चिन्न सजिलो होस् भनेर त्यो रिफ्लेक्टिभ स्टिकरहरू पनि यो हाइवेहरूमा चाहिँ आवश्यकता अनुसारका ठाउँहरूमा चाहिँ त्यो पनि हामीले चाहिँ टाँस्न लगाइसकेको अवस्था छ। अब काहीँ चाहिँ लाइटहरूको अभाव छ, काहीँ अँध्यारोको कारणले पनि दुर्घटना हुनसक्छ। त्यो लाइटहरू छैन भने चाहिँ सम्बन्धित निकायहरूलाई जस्तो पालिकालाई अनुरोध गरेका छौँ होइन। त्यो चाहिँ विशेष जिम्मेवारी चाहिँ पालिकाकै हुन्छ। पालिकालाई जस्तो आज पनि म चाहिँ त्यहाँ गौशालासम्म गएको थिएँ, गौशालाको मेयर साहबलाई पनि त्यहाँ मैले देखेको ठाउँहरूमा यो ठाउँमा चाहिँ यो लाइटहरू जडान गर्दा उपयुक्त हुन्छ भनेर त्यहाँ अनुरोध पनि गरेर आइसकेको अवस्था छ। त्यसै गरी अब यो हाम्रो यो बर्दिवासको एरियामा पनि मेन अँध्यारो हुने ठाउँहरू होइन, दुर्घटना त्यसले चाहिँ जोखिम बढाउने भएबाट त्यो अँध्यारोको स्थानहरूमा पनि लाइट जडानका लागि चाहिँ मैले यहाँबाट चाहिँ पहल गरेर पत्राचार गरिसकेको अवस्था छ। र अन्य चाहिँ हाम्रो चाहिँ मातहती युनिटहरूलाई पनि आफ्नो वडा एरियामा चाहिँ कहाँ कहाँ के के छैन, त्यो छैन भने चाहिँ त्यहाँको समस्याहरू समेटेर त्यो सडक दुर्घटना अथवा चाहिँ सवारी दुर्घटना न्यूनीकरणका लागि चाहिँ के के गर्न सकिन्छ। अब जस्तो चाहिँ हजुरको जलेश्वर जनकपुर सडक खण्डमा पनि त्यहाँ चाहिँ फ्रिक्वेन्टली दुर्घटनाहरू हुने, मान्छे धेरै दुर्घटना हुने, मान्छे डेथ हुने पनि त्यहाँ चाहिँ फ्रिक्वेन्टली भइरहेको अवस्था छ।
धेरै हुन्छ त्यहाँ।
त्यहाँ चाहिँ कतिपय ठाउँमा त्यो सडकको अवस्थाले गर्दाखेरि काहीँ खाल्डाखुल्टी, काहीँ पटहोल भन्छ, त्यो चाहिँ हजुरको खाल्डा पटहोल, अनि काहीँ चाहिँ त्यो ढिस्को उठेको, काहीँ डाइभर्सनहरू चाहिँ त्यस्तो छ भने त्यहाँ पनि सङ्केत, ट्राफिक सङ्केत चिन्हहरू, सन्देशमूलक जुन हाम्रो ट्राफिक सचेतनामूलक सन्देशका बोर्डहरू राख्नेदेखि लिएर अब त्यहाँ चाहिँ काहीँ लाइटको कारणले रहन्छ भने अथवा त्यहाँ लाइटहरू जडान गर्नुपर्ने रहेछ भने स्थानीय पालिकाहरू जुन नगरपालिका उहाँहरूलाई चाहिँ हामीले अनुरोध गरिसकेको अवस्था छ। र त्यहाँ यो जलेश्वर जनकपुर जलेश्वर सडक खण्डमा अहिले चाहिँ निर्माणाधीन अवस्था भएर त्यहाँको जुन ठेकदार कम्पनी छ उहाँलाई नै हामीले कन्ट्याक्ट गरेर त्यहाँ चाहिँ सुधार गर्न पनि प्रयास अहिले जारी छ, त्यहाँ गरिरहेको अवस्था पनि छ। अनि प्लस अरू चाहिँ के हुन्छ भने यो सडक मर्मत सम्भार गर्ने चाहिँ सम्बन्धित सडक डिभिजन कार्यालयको चाहिँ जिम्मेवारी हो र त्यहाँ चाहिँ सडक बोर्डहरू राख्ने, सडक सङ्केतहरू राख्ने त्यस्तो छैन भने चाहिँ त्यो जुन जुन ठाउँमा आवश्यक हो त्यसको लागि चाहिँ पत्रचार हामीले यतापट्टि सिन्धुलीमा चाहिँ हाम्रो यो बिपी आयो हेर्ने सिन्धुलीमा छ सडक डिभिजन कार्यालय, त्यसलाई चाहिँ हामीले पत्रचार गरिसकेको अवस्था छ। र यतापट्टिको जुन चाहिँ जनकपुर जलेश्वर सडक खण्डको चाहिँ त्यो जनकपुरमा छ सडक डिभिजन कार्यालय, उहाँहरूलाई नै पत्रचार गरेर समन्वय गरेर त्यो मर्मत सम्भार सुधार प्लस होइन त्यो चाहिँ लाइटहरू जडान।
ठुलो कारण सडक डिभिजन कार्यालय पनि होइन हुन सक्छ
यस्तो छ। हजुरले भनेको चाहिँ के भन्दा नि कारण चाहिँ ऊ होइन, तर उनले गरिदिनु पर्ने जुन कामहरू छ, अब सडक दुर्घटना अथवा सवारी दुर्घटनाको चाहिँ धेरै कारणहरू छन्। हजुरले भने जस्तो चाहिँ अब कार्यालय आफै स्वयं त कारण हुँदैन होइन, ऊ चाहिँ एउटा सडकवाला भनौँ न यो स्टेक होल्डरभित्र चाहिँ पर्यो होइन, उसको पनि आफ्नो जिम्मेवारी हुन्छ, जस्तो समयमा मर्मत सम्भार गरिदिने, आवश्यक सङ्केत बोर्डहरू राखिदिने होइन, सचेतनामूलक बोर्डहरू राखिदिने, काहीँ चाहिँ त्यस्तो चाहिँ ऊ भएको छ भने त्यसलाई करेक्सन गर्ने उहाँहरूको काम हो होइन। त्यो चाहिँ अब बेलामा उहाँहरूले गरिदिनु भएन भने त्यसले पनि दुर्घटनाको जोखिम बढ्छ। अब काहीँ चाहिँ के हुन्छ भने उहाँ सबै फेरि सडक डिभिजनको पनि हुँदैन, कतिपय चाहिँ स्थानीय पालिकाहरूले बनाएको सडकहरू पनि हुन्छ। त्यो पालिकाहरूले बनाएको सडक छ भने चाहिँ पालिकाहरूले पनि त्यो सडकमा उचित ठाउँमा चाहिँ होइन त्यो खाल्डाखुल्टी छ भने त्यो खाल्डाखुल्टी पुर्नु पर्यो। अब साँघुरो सडक छ भने त्यसलाई फराकिलो पार्न चाहिँ प्रयास गर्नु पर्यो
सर, सडक डिभिजन कार्यालयको पनि त ध्यान आकर्षण हुनुपर्छ नि।
होइन। यसमा सडक डिभिजनको पनि भूमिका छ, महत्त्वपूर्ण भूमिका छ उहाँहरूको, किनभने मेन अब जति पनि सडक डिभिजन कार्यालय अन्तर्गतको सडकहरू छ त्यो चाहिँ उहाँहरूले नै त्यसको मर्मत सुधार प्लस त्यहाँ चाहिँ ट्राफिक साइन एन्ड सिम्बोल भनेको ट्राफिक सङ्केत चिन्हहरू राखिदिने, यहाँ जस्तो स्पिडको होला, डाइभर्सनको होला होइन, अनि त्यसपछि अब चाहिँ विद्यालय क्षेत्र छ भने विद्यालयको क्षेत्रमा चाहिँ स्पिडको बोर्डहरू राखिदिने, अरू सचेतनामूलक भनौँ ट्राफिक सचेतनामूलक चाहिँ सन्देशमूलक चाहिँ कुराहरू उहाँले चाहिँ त्यो बोर्डहरू राखिदिने, त्यो गर्यो भने चाहिँ त्यसले पनि धेरै हदसम्म चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ होइन चालक महानुभावहरूलाई चाहिँ त्यसले सचेत गराउँछ, त्यसले चाहिँ दुर्घटनाको जोखिम चाहिँ न्यूनीकरण गर्छ।
धन्यवाद सर। अब अलिकता कुरा गरौँ त्यो ट्राफिक कार्यालयको, जहाँ साथी ट्राफिकको साथीहरू हुन्छ नि, गौशाला भयो, जलेश्वर भयो, मटिहानी भयो, धेरै ठाउँहरू छन् महोत्तरी जिल्लामा त विभिन्न ठाउँमा उहाँको भौतिक संरचना एकदम जीर्ण अवस्थामा हुनुहुन्छ, उहाँले दुःख गरिरहेछ, प्रहरी साथीहरूले धेरै कष्ट काटिरहेछ।
हजुर हजुर
उहाँ सम्बन्धित निकायलाई के भन्नुहुन्छ?
हजुर। यस्तो छ। अब यो हाम्रो पनि के छ भन्दाखेरि अब स्रोत साधनहरू लिमिटेड छ होइन, हाम्रो आवश्यकताहरू चाहिँ धेरै छ। अब हामीलाई चाहिँ भनौँ न जनशक्ति मात्र भएर पनि हुँदैन, त्यो जनशक्तिलाई चाहिँ होइन उचित जुन भौतिक सेवा सुविधाहरू त्यो पनि चाहिन्छ। त्यसको लागि चाहिँ अब आफ्नै बिल्डिङ, आफ्नै ब्यारेक अथवा कार्यालय भवन, अनि उसलाई चाहिने इक्विपमेन्टहरू होइन, अहिले प्रविधि मैत्री खालका चाहिँ इक्विपमेन्टहरू प्रोभाइड भयो भने यसले चाहिँ हामीलाई चाहिँ कामकाज गर्न चाहिँ सहजीकरण हुन्छ र भनौँ न आम चाहिँ सर्वसाधारणलाई अथवा चाहिँ सम्पूर्ण चाहिँ सेवाग्राहीहरूलाई हामीले चाहिँ डेलिभरी दिन चाहिँ सहज हुन्छ। अब अहिले चाहिँ यहाँको हाम्रो चाहिँ सिनारियो के छ भन्दाखेरि जस्तो अब गौशालाको कुरा गर्नुभयो हजुरले, गौशालाको अथवा मोटियानीको भन्नुहोस् अथवा जलेश्वरकै भनौँ, अब धेरै ठाउँमा चाहिँ हाम्रो सिभिल पुलिससँगै एट्याच भएर चाहिँ ट्राफिकले काम गरिरहेको अवस्था छ। यो दुई तिन ठाउँ चाहिँ हाम्रो अलिकति भनौँ न त्यहाँ चाहिँ स्थान अभावको कारणले अब जस्तो जनपदतर्फको भनौँ न सिभिल पुलिसकै जनशक्तिलाई चाहिँ म्यानेज गर्न अलिकति कठिनाइ पनि भइरहेको अवस्था छ, स्रोत साधनको कमीले भनौँ न भवनहरूको।
ट्राफिक कार्यालयको द्वारा के पहल भएछ अहिलेसम्म?
हजुर, अब हामीले चाहिँ के गरिरहेको छौँ भने जस्तो अब अहिले रिसेन्टली पनि म आज भर्खरै पनि गौशालामा त्यहाँ गएर मेयर साहब लगायत त्यहाँ स्थानीय भद्र भलाद्मी, त्यहाँ चाहिँ सङ्घीय चाहिँ सांसद अब त्यहाँ चाहिँ मान्यज्यू लगायत उहाँहरूसँग पनि कुरा गरेँ। त्यहाँ हाम्रो चाहिँ एउटा भवन निर्माणाधीन अवस्थामा चाहिँ एउटा ट्राफिकको लागि भनेर पालिकाको इनिसिएसनमा भवन बन्दै अवस्था थियो। त्यहाँ चाहिँ विविध कारणले गर्दाखेरि त्यो बिचमा त्यो भवन बन्ने कार्यमा चाहिँ रोकावट बाधा भयो। त्यो चाहिँ विगत 1-2 वर्षदेखि अड्किरहेको थियो। त्यसलाई चाहिँ अब फेरि सुचारू गरेर त्यसलाई फेरि पुनर्निर्माण भनौँ न, त्यसलाई चाहिँ यो बाँकी कामहरू निर्माण गर्ने, ढलान हाल्ने लगायत अब चाहिँ त्यहाँ चाहिँ प्लास्टर आदिको कामहरू बाँकी छ। त्यो कामहरू चाहिँ तुरुन्त गरिदिने भनेर आज चाहिँ हाम्रो चाहिँ मेयर साहब लगायत त्यहाँको चाहिँ मान्यज्यूबाट चाहिँ वचनबद्धता प्राप्त भएको छ। अब त्यो काम सुरु हुन्छ। त्यो भयो भने त्यहाँ पनि हाम्रो ट्राफिकलाई चाहिँ सजीकरण हुन्छ, त्यहाँ चाहिँ आवासको व्यवस्था उहाँहरूलाई भौतिक हिसाबमा त्यो चाहिँ हुन्छ। र यता मटिहानीको हकमा चाहिँ के छ भन्दाखेरि अब त्यहाँ हाम्रो चौकी यता सिभिलको चौकी चाहिँ लगभग लगभग निर्माण अन्तिम अवस्थामा छ, निर्माण दिन थियो, अब चाहिँ 1-1.5 महिनामा चाहिँ त्यो कम्प्लिट हुने अवस्थामा छ। त्यो भएपछि त्यहाँ पनि हाम्रो चाहिँ सँगै अहिले कार्यालय चाहिँ हाम्रो सबै ठाउँमा प्रहरीसँगै कार्यालय सञ्चालन भइरहेको छ। केही केही ठाउँमा ब्यारेकको अभाव छ, त्यो चाहिँ यही 2-3 ठाउँ हो। त्यो 2-3 ठाउँमध्ये चाहिँ रामगोपालपुरमा सेटल भइसकेको अवस्था छ र हाम्रो त्यो मटिहानीमा पनि अब यो चौकी चाहिँ अन्तिम अवस्थामा छ। त्यो
ग्राहीहरूलाई मिथिला टेलिभिजनको माध्यमबाट के सन्देश दिन चाहनुहुन्छ?
मेरो हजुर यो महत्त्वपूर्ण प्रश्न आयो। यो चाहिँ के छ भन्दाखेरि अहिलेको कन्टेक्स्टमा मैले यो चाहिँ यहाँ आइसकेपछि महोत्तरी जिल्लाको जुन हाम्रो सडक दुर्घटनाको जुन अवस्था मैले चाहिँ स्ट्याटिक हेरेँ, त्यहाँको डाटाहरू हेरेँ, त्यो हेर्दाखेरि चाहिँ के अवस्था छ भन्दाखेरि हाम्रो चाहिँ धेरै दुर्घटना चाहिँ हजुरको दुई पाङ्ग्रे, त्यो पनि मोटरसाइकलमा चाहिँ धेरै दुर्घटना हुने मोटरसाइकलहरू, अब मोटरसाइकल चालकहरू नै यसबाट चाहिँ बढी चाहिँ भनौँ न गम्भीर घाइते प्लस इभन डेथ समेत हुने अवस्थाहरू चाहिँ यहाँ देखिन्छ महोत्तरीको ट्रेनमा। अब यसको लागि चाहिँ के गर्नु पर्यो भने जस्तो मेन त यो तीव्र गति, यसको मुख्य कारण अरू विविध कारणहरू छ सवारी दुर्घटना हुने, त्योमा चाहिँ तीव्र गति देखिन्छ। तीव्र गतिमा चाहिँ मोटरसाइकल चलाउने, किनभने हाम्रो बाटोको अवस्थाहरू त्यति स्मुथ बाटोहरू पनि छैन, खाल्डा खुल्टी, डाइभर्सन, घुमाउरो बाटोहरू छ होइन। अब काहीँ पोल छ, काहीँ रुखहरू छ होइन, त्यो कुराहरू धेरै कुराहरू अवरोध छ नि हाम्रो त, काहीँ निर्माणाधीन सडकहरू छ। त्यसलाई मध्यनजर गरेर पहिलो कुरा त स्पिड कन्ट्रोलै गर्नुपर्छ उहाँहरूले जति पनि चालक हुनुहुन्छ, किनभने हामी सबै अहिले चाहिँ हामी चालक हौँ। प्रत्येक घरमा हजुरले हेर्नुभयो भने प्रत्येक घरमा एउटा दुईवटा तिनवटा सवारी साधन छ होइन, बाइक होस् या चाहिँ ल साइकलै, इभन साइकलै होस्, बाइक होस् अथवा टेम्पो होस् अथवा चाहिँ दुई चार पाङ्ग्रे होस्, सबै घरमा अहिले अथवा ट्र्याक्टरै होस्, दुईवटा तिनवटा सवारी साधन नहुने चाहिँ घरै छैन भन्दा नि हुन्छ, प्रत्येक छ इन्डिभिजुअलसँग छ।
एकदम एकदम
अब यो बढ्दो अवस्थामा चाहिँ जुन सवारीको चाहिँ भोल्युम पनि बढिरहेको छ होइन, अनि दुर्घटना पनि त्यही हिसाबले चाहिँ बढिरहेछ। भनेपछि अब मेन चाहिँ कारण यसको चाहिँ अहिलेसम्म पहिचान भएको मुख्य कारण भनेको स्पिड हो। अब स्पिड कन्ट्रोल गर्ने भनेको यो चाहिँ चालककै हातमा छ, किनभने चालकले बाटोको अवस्था, त्यहाँको चाहिँ स्थिति, त्यो सम्पूर्ण कुरा बुझेर त्यहाँको तोकिएको सीमा, गति सीमा हुन्छ हरेक उसमा चाहिँ, काहीँ चाहिँ गति सीमाका बोर्डहरू राखिया हुन्छ, जस्तो अब चाहिँ विद्यालय क्षेत्र होला अथवा भिडभाड होला, बजार एरिया होला, त्यहाँ चाहिँ सीमित 15-20 को स्पिडमा जानु पर्यो। पहिलो कुरा चाहिँ उहाँहरूले गतिलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। अनि दोस्रो कुरो चाहिँ उहाँहरूले आफ्नो safety first, own safety first भन्छ, आफ्नो सुरक्षा आफ्नै हातमा, त्यो चाहिँ आफूले चाहिँ आफ्नो सुरक्षा, किनभने उहाँ नै चालक हो भने उहाँ जिम्मेवार हुनुपर्छ, आफूले जिम्मेवार भएर चाहिँ सवारी साधनलाई ड्राइभ गर्नुपर्छ। अनि त्यसपछि उहाँले चाहिँ के गर्नु पर्यो, ओन सेफ्टी फर्स्ट भन्ने चाहिँ आफ्नो चाहिँ मेरै सुरक्षा मेरै हातमा भन्ने कुराले चाहिँ उहाँले चाहिँ मूल मन्त्रको रूपमा चाहिँ ग्रहण गरेर त्यसलाई चाहिँ एप्लाई गर्नु पर्यो। र अब चाहिँ सडक प्रयोगकर्ता त चाहिँ सवारी चालक मात्र हुँदैन, त्यहाँ चाहिँ हजुरको चाहिँ पैदल यात्री होलान्, साइकल यात्री होलान्, अथवा चाहिँ त्यहाँ चाहिँ गाईबस्तु होलान्, अरू चौपायाहरू होलान् होइन, अथवा वृद्ध मान्छेहरू चाहिँ सडक काटिरहेको अवस्था होला, अथवा चाहिँ विद्यालय क्षेत्रमा नि चाहिँ कलिला बालबालिकाहरू चाहिँ त्यहाँबाट सडक काटिरहेको अवस्था हुनसक्छ। त्यस्ता क्षेत्रहरूमा उहाँ चाहिँ अलरेडी चाहिँ के गर्नु पर्यो, एलर्ट हुनु पर्यो। एलर्ट भएर चाहिँ त्यहाँ चाहिँ स्पिड आफ्नो नियन्त्रणमा तुरन्त रोक्न सक्ने हिसाबले बस्नु पर्यो। र अर्को कुरा चाहिँ ड्रिङ्क ड्राइभ बिल्कुल गर्नु भएन, उहाँहरूले ड्रिङ्क ड्राइभ गर्नै भएन, अथवा अल्कोहल खाएर पनि गर्नु भएन, अथवा लागु पदार्थ सेवन गरेर पनि ड्राइभ गर्नु भएन, किनभने उहाँको अवस्था आफै ठिक हुनुहुन्न भने उहाँले कसरी सही चाहिँ दिशामा चाहिँ अथवा सही गन्तव्यसम्म उहाँ पुग्न सक्नुहुन्छ, त्यो पुग्ने अवस्थै रहन्न। त्यो भएर पहिलो कुरा चाहिँ आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो होइन, उहाँहरूको भिजन कमजोरी छ भने भिजनलाई पनि चाहिँ होइन त्यो स्वास्थ्य बेला बेला चेक जाँच पनि गर्नु पर्यो। अनि आफ्नो सवारी साधन चाहिँ दुरुस्त छ छैन त्यसलाई पनि उहाँले चाहिँ बेला बेला मर्मत सम्भार गरेर त्यसलाई दुरुस्त सही ठाउँमा ब्रेक लाउन सक्ने होइन, त्यसलाई चाहिँ दुरुस्त हालतमा राख्नु पर्यो। त्यो लगायत अब चाहिँ हामी सम्पूर्ण जिम्मेवार चाहिँ हामी आफै चालक नै स्वयं जिम्मेवार भएको भएर उहाँहरूले चाहिँ भनौँ न ट्राफिक नियमको चाहिँ एकदम अक्षरशः पालना गरिदिनु भयो भने चाहिँ यो चाहिँ सवारी दुर्घटनालाई चाहिँ हामीले न्यूनीकरण गरेर यो चाहिँ हुन सक्ने जनधनको क्षतिलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने मेरो अनुरोध रहन्छ।
सर, मिथिला टेलिभिजनको साथ तपाईँले कुरा गरिदिनु भएमा तपाईँको धेरै धेरै धन्यवाद।
हुन्छ ल, यहाँको समयका लागि पनि यहाँलाई सरलाई धन्यवाद।